व्यक्तिसँग म बोलिरहेको छु, उसँग मेरो परिरहेको छ भनेपछि तिमीहरू को पर्छौ? कोही हौ तिमीहरू? तिमीहरू पनि त अर्काकै कुरा गर्न आइरहेछौ त। म दङ्ग पर्छु हौ, मलाई अर्काको कुरा नगर रे, जो व्यक्तिगत जोसँग मेरो परिरहेछ उही बोल्छ क्या है। तिमीहरू को हौ? त्यसो भए छ तिमीहरूसँग उत्तर? यो क्वेसनको उत्तर छ तिमीहरूसँग? अर्काको कुरा नगर भनेपछि अर्काको कुराको टिका टिप्पणी गर्न आउने तिमीहरू को हो? ल मलाई उत्तर दिइहाल न, तिमीहरू अर्काको कुरा नगर भन्न आउनेहरू तिमीहरू को हौ त? तिमीहरूको को पर्छ? मैले त एउटा छोरी मान्छेको प्रतिनिधित्व गरेर, एउटा छोरी मान्छेको होइन, धेरै छोरी मान्छेको प्रतिनिधित्व गरेर म बोलेँ, समाजमा भएको विकृति विसङ्गतिलाई देखेर बोलेँ। त्यो टपिक्स तिमीहरूलाई के अरे तिमीहरूलाई त अर्का कुरा गर्न मन पर्दैन। अर्का कुरा गर्न मन नपर्ने भए पछाडि अर्काको टपिक्समा किन चाहिँ क्वेसन किन गर्न आएको है? म हाँसो लाग्छ क्या, अर्का कुरा नगर भन्छन् अनि फेरि अर्का कुरा नगर भनेपछि त अर्काको टिका टिप्पणी गरिरहेको ठाउँमा आएर किन बोल्नु त हो? त्यही भएर अरूलाई भन्नुभन्दा अगाडि है म चाहिँ अर्का कुरामा किन कमेन्ट गरिरहेको छु भन्ने कुरालाई विचार गर क्या। ल न्यायाधीश बन्ने अधिकार कसले दियो? समाजमा भएको विकृति विसङ्गतिको लागि बोल्नको लागि चाहिँ न्यायाधीश हुनको लागि अधिकार कसैले दिनु पर्दैन। हामी सामाजिक प्राणी हो। समाजमा भएको देखे पछाडि अनि त्यसमाथि म एउटा छोरी मान्छे हो, एउटा छोरी मान्छेले अर्को छोरी मान्छेको पीडा बुझे पछाडि जो पनि बोल्न पाइन्छ, जसले पनि बोल्छ, बुझ्नुभयो नि? त्यो अधिकार चाहिँदैन क्या कि पर्सनल्ली हुनु पर्यो सबै, I love युदेखि लिएर चुम्माचाटीदेखि लिएर होइन, समाजमा त्यो के अरे सोसल मिडियामा देखाउनु भएन। देखाइसके पछाडि त्यो विकृति हाम्रो समाजलाई पच्दैन, छोरी चेलीबेटीलाई पच्दैन, नारीहरूलाई झन् हत्या हिंसा हुने, नारीहरू के भन्छ अरे भित्रभित्रै आफ्नो पीडा लुकाएर बस्नुपर्ने, नारीहरूले चाहिँ जे गरे पनि सहनुपर्ने यस्तो परिस्थिति निम्त्याउँछ। त्यही भएर समाजमा भएको विकृति विसङ्गति यो गलत छ है भनेर बोल्ने म एउटा मात्रै नारी भए पनि म एकदम राइट छु क्या यो कुरामा चाहिँ, बुझ्नुभयो नि है? चाहे जतिसुकै आओस्, गरी खान देऊ भन्दै हुनुहुन्छ, मैले हातखुट्टा बाँधेर राखेको छैन, पहिला पनि थिएन, अहिले पनि छैन, भोलिको दिनमा पनि मैले हातखुट्टा बाँधेर राखेको छैन, बुझ्नुभयो नि? त्यही भएर सत्य तितो लाग्छ, सत्य स्वीकार्ने मान्छेहरू थोरै मात्र हुन्छ, अनि तर जित भने सत्यकै हुन्छ फेरि, चाहे त्यो कसैले स्वीकारोस् नस्वीकारोस्, तर सत्य स्वीकार्ने मान्छे भनेको थोरै हुन्छ, तर सत्यकै जित हुन्छ जे जस्तो भए पनि, बुझ्यो नि? के गलत भएको छ र, के गलत भएको छ र भन्दै हुनुहुन्छ। एउटा के के गलत भएको छ म भन्छु है। एउटा गलत के भएको छ भने समाजमा एउटा गलत धारणा गइरहेको छ सोसल मिडियामा, अर्काको बुढा अर्काको बुढीसँग रातभरि रमाउनु पर्दो रहेछ अनि मात्रै फलोवर्स बढ्दो रहेछ, भ्युवर्स बढ्दो रहेछ, अनि के भन्छ अरे पैसा कमाउन सकिँदो रहेछ भनेर एउटा गलत के भन्छ अरे गलत धारणा विकृति विसङ्गतिहरू फैलिरहेको छ नम्बर वानमा। नम्बर टूमा एउटा छोरी चेलीबेटी रुनु परिरहेको छ। नम्बर तिनमा है, नम्बर तिनमा एउटा छोरी मान्छेले अर्को छोरी मान्छेको पीडा बुझेर बोल्दाखेरि त्यो छोरी मान्छेमाथि धेरै लाञ्छनाहरू आरोपहरू लागिरहेको छ। यति धेरै गल्तीहरू छ, देख्नु भएन के देख्नुहुन्न? गुरुङनी सिस, त्यस्तो होइन नि गुरुङनी सिस, मैले त कसैको पर्सनल नाम टोकेर बोलेको छैन होइन। यदि कसैले गल्ती गरिरहेको छ भने मैले नामै नटोकी बोल्दाखेरि पनि कसैलाई त्यो उसलाई भनेको फिल हुन्छ भने त्यो उसको गल्ती हो, कमजोरी हो, बुझ्नुभयो नि? आफूलाई मैले हुन्छ नि खाएको विष लाग्छ क्या, नखाएको विष लाग्दैन। जसलाई मलाई जेसुकै भनोस् तर मैले त्यो कुराहरू गरेको छैन भने मलाई केही फरक पर्दैन।
तर जसले गरिरहेको छ नि उसलाई त्यो कुराहरू भन्यो भने फरक पर्छ है। त्यही भएर फरक पर्ने मान्छेहरू यहाँ आएर उफ्रिन्छ, सत्य त्यही नै हो। यो सब रिस गरेको भन्दै हुनुहुन्छ। अब सबैभन्दा पहिला रिस गर्नको लागि है, योभन्दा अगाडि जब मसँग लाइफमा जोडिनुहुन्थ्यो, उहाँ चाहिँ मसँग लाइफमा जोडिनको लागि छटपटिनुहुन्थ्यो। केही समय अगाडि जब म सामाजिक सञ्जालमा एउटा सामाजिक समाजसेवाको नामले चिनिन्थेँ, त्यो टाइममा म आफै जोडिन गएको होइन, उहाँ आफै मसँग जोडिन आउनु भएको थियो कुनै दिन। यदि तिमीहरूले निहालेर हेर्छौ भने पहिला पहिलाको लाइभहरू है, जतिखेर मलाई गेम खेल्न पनि आउँदैन थियो, गेम के हो भन्ने कुरा पनि थाहा हुँदैन थियो। म यसरी नै लाइभमा बसिरहँदाखेरि उहाँ आफै मसँग जोडिन आउनुहुन्थ्यो कुनै दिन। यदि कोही पुरानो भ्युवर्स छ भने उहाँहरूलाई राम्रोसँग थाहा छ कि को पहिला जोडिन आउँथ्यो भनेर है। त्यस पछाडि यो चिनजान अगाडि बढेको हो, पहिलो कुरा त्यो हो। दोस्रो कुरा भनेको लाइक भ्युज बटुल्न भन्ने सोच कसैलाई छ भने लाइक भ्युज बटुल्नु ठुलो कुरा होइन, तर कसरी बटुल्यो भन्ने कुरामा भर पर्छ लाइक भ्युज। र लाइक भ्युज बटुल्नको लागि यदि रातभरि श्रीमानलाई रुवाएर, श्रीमतीलाई रुवाएर, रातभरि लाइफमा बसेर है, अनि इक्स लडाएर I love you बुढा I love you बुढी भनेर समाजलाई नपच्ने अपाच्य काम गरेर नाङ्गिएर कोही लाइभ बस्छ भने लाइक भ्युवर्सहरूको ओहिरो लाग्छ। त्यो ठुलो कुरा होइन, कसरी कमायो भन्ने कुरामा भर पर्छ क्या। लाइक भ्युज पनि कसरी कमायो है, कसरी चाहिँ आयो, त्यो लाइक भ्युजको कति कति मान सम्मान छ भन्ने कुराले भर पर्छ। त्यही भएर लाइक भ्युज बटुल्नु ठुलो कुरा होइन, कसरी बटुल्यो भन्ने कुरामा भर पर्छ। त्यही भएर मलाई त्यो लाइक भ्युज बटुल्नको लागि गर्यो भनेर त्यो नहुने आरोप चाहिँ नलगाउनुहोस् है, किनभने लाइक भ्युज बटुल्न कसैलाई पनि ठुलो कुरा छैन। कोही छोरी मान्छे नाङ्गियो भने त्यसै लाइक भ्युज बटुल्छ, गति छाडा भयो भने लाइक भ्युज त्यसै आउँछ होइन। एउटा आफ्नो श्रीमानलाई रुवाएर, श्रीमतीलाई रुवाएर कोही पराई स्त्री पराई पुरुषसँग लछारिँदै लसपस हुँदै समाजलाई विकृति फैलाउँदैछ भने त्यहाँ लाइक भ्युज त्यसै बटुलिन्छ क्या होइन। जहाँ पनि मान्छेहरू राम्रो कुरा सुन्नको लागि आउँदैनन्, जहाँ गति छाडा भइरहेको छ त्यही मान्छेहरूको भिड जम्मा हुन्छ। सत्य कुरा स्वीकार्न गाह्रो भयो, स्टप भनिरहेको छ, सत्य कुरा स्वीकार्न गाह्रो भयो। सत्य यही हो, छर्लङ्ग छ है, छर्लङ्ग स्टप भनेर त्यो कान बन्द नगर्नु, सत्य कुरालाई स्वीकार्न सक्नुहोस्। कुनै पनि मान्छेलाई जो लाइफमा बस्छ, लाइफमा बस्ने मान्छेले यदि गति छाडिरहेको छ भने त्यहाँनिर लाइक भ्युज कति हो कति हो फालाफाल। त्यही भएर त्यो ठुलो कुरा होइन, चाहे थोरै भए पनि लाइक भ्युज कसरी आयो, कसरी कमायो, अनि त्यो लाइक भ्युजको कति इज्जत छ भन्ने कुराले भर पर्छ। अचम्म छ, नहुने आरोप लगाइरहेको छ लाइक भ्युज बटुल्नको लागि रे। लाइक भ्युज बटुल्नको लागि के मलाई अर्काको खण्डनै गर्नुपर्ने छ? अर्काको विषयमा बोल्नै पर्ने हो? होइन नि त। अचम्म छ, के के खालको सोच राखेको मान्छेहरूले। अलिकति समाजमा भएको विकृति विसङ्गतिको विषयमा बोल्यो, एउटा छोरी मान्छेको प्रतिनिधित्व गर्यो, बोल्यो भनेर वाउ भन्नुपर्ने ठाउँमा त सत्यलाई पचाउनै नसक्ने किन यस्तो भइरहेको? तपाईँहरूले आफ्नो छोराछोरीहरूलाई के सिकाउनुहुन्छ? सत्यलाई स्वीकार्नुहोस् भन्न सिकाउनुहुन्छ कि सत्यलाई कसरी हुन्छ ढाकछोप गरेर गलत बनाउनुहोस् भन्ने सिक्नुहुन्छ? तपाईँहरूको घरमा पनि दिदीबहिनी होला, छोरी चेलीबेटी होला है। समाजमा खुलेआम विकृति भइरहेको छ भने खुलेआम ए विकृति फैलिरहेको छ भनेर स्वीकार्न सक्नुहोस् के, होइन? अनि गल्ती गरेको मान्छेले पनि मैले गल्ती गरेको हो भनेर खुलेआम भन्न सक्नु पर्यो के? किन लुकिरहेको, किन भित्रभित्र छटपटाइरहेको, किन अरूलाई टर्चर दिएको है? गल्ती गरेकोले यहाँ आएर हो मैले यो कुरामा गल्ती गरेको हो भन्न सक्नु पर्यो के, है? न कि अरूलाई गलत देखाएर आफू चाहिँ लुकेर हिँड्ने, लुकेर बस्ने। म अचम्म लाग्छ, सबै आफूले गल्ती गर्ने अनि त्यस पछाडि लुक्दै छुप्दै हिँडेर हुन्छ। कमसेकम आफूले गल्ती गरिसकेपछि त त्यो गल्तीलाई त स्वीकार्नु पर्यो नि त। ल मैले व्यक्तिगत कुरा सामाजिक सञ्जालमा ल्याएन रे, तर सामाजिक सञ्जालमा नल्याएर यो कुरालाई गल्ती भयो भनेर मलाई भनेर, तर आफूले गरेको गल्ती चाहिँ के हो त्यो स्वीकार्नु पर्दैन?
अचम्म लाग्छ मलाई त। अनि आएर मैले भिडियो देखिसकेको छु नि गोपाल ब्रदर, देखिसकेको छु। एउटा समस्या समाधान गर्नको लागि, आफ्नो घरबार जोगाउनको लागि है, मुखले बोल्ने अर्कै, मुखले बोल्ने अर्कै, आँखाले बोल्ने अर्कै, देख्न सक्नुहुन्न? आँखाले के बोलिरहेको छ अनि मनले के भनिरहेको छ अनि कसले के गरेर कसरी प्रेसर दिइरहेको छ भन्ने कुरा अलिकति दिमाग छ कि छैन? अचम्मै लाग्छ मलाई त। अलिकति मान्छे भए पछाडि उयो गर्नु के, अलिकति निहालेर हेर्नु के नजिकबाट। Thank you so much जति पनि दिदीबहिनीहरू हुनुहुन्छ हजुरहरूलाई एकदमै एकदमै छोरी चेलीबेटी जसले सत्यलाई स्वीकार्नु भएको छ, जसले चाहिँ यस विषयमा के अरे गलतलाई गलत सहीलाई सही भनेर है हजुरहरूले जुन न्याय दिइराख्नु भएको छ त्यसको लागि म एकदमै धेरै आभारी छु। अनि जतिजनाले मैले गरेको कुरामा यो
Ended live. Hello.
Hello Ali
कैसे हो? कैसे हो आप?
मैं मेरे वो यो होता है, क्या होता है, फाइट होता है कभी कभी। वो मैं जब सत्य बोलती हूँ तो लोग को तीतो लगता है।
आपने मुझे अनफॉलो क्यों किया था?
नहीं, आपने मुझे फर्स्ट में अनफॉलो दिखाया था तो मुझे लगा आपने मुझे अनफॉलो किया।
मैं नहीं करती कभी भी।
सॉरी, मैं फिर।